नेपाली कांग्रेसभित्र 15औं महाधिवेशन नजिकिँदै गर्दा नेतृत्वको लागि रस्साकसी सुरु भएको छ। पार्टीको विधान अनुसार सभापति शेरबहादुर देउवा तेस्रो कार्यकालका लागि उम्मेद्वार बन्न नपाउने भएपछि कांग्रेसभित्र नयाँ समूह निर्माणको प्रयास सुरु भएको हो। नयाँ समूह निर्माणसँगै नेताहरूबीच गुट फेरबदलको क्रम तीव्र बनेको छ। लामो समयसम्म देउवालाई साथ दिँदै आएका बालकृष्ण खाँड, एनपी साउद जस्ता प्रभावशाली नेताहरू हाल शेखर कोइरालाको पक्षमा खुलिसकेका छन्। अर्कोतर्फ 14औं महाधिवेशनमा शेखर कोइरालाको समूहबाट महामन्त्रीमा निर्वाचित गगन थापा आफ्नै समूह बनाउन कसिएका छन्। गगन थापाले केही कोइराला समूहका नेता, केही देउवा र बढीमा युवा पुस्तालाई केन्द्रित गर्दै 60 वर्षभन्दा मुनिका नेता कार्यकर्ताहरूलाई आफूतिर आकर्षित गर्ने प्रयास गरिरहेका छन्। सभापतिको दौडमा संस्थापन पक्षका गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, कृष्ण सिटौला, प्रकाशमान सिंह, शशाङ्क कोइराला लगायतका नेताहरूले पनि आफ्नो दाबी प्रस्तुत गरिरहेका छन्। तर संस्थापन पक्ष र इतर दुवै पक्षका नेताहरूले सभापति बन्न शेरबहादुर देउवाको समर्थन खोजिरहेका छन्। महाधिवेशन नजिकै गर्दा शेरबहादुर देउवा भने मौन बसेका छन्। कांग्रेस र शेरबहादुर देउवालाई नजिकबाट चिन्नेहरूले पत्नी आरजु देउवा र छोरा जयवीर देउवालाई राजनीतिमा स्थापित गर्न सक्ने उम्मेद्वारलाई देउवाले समर्थन गर्ने दावी गरेका छन्।
कसैलाई कुनै समर्थन गरेर जिताउने हराउने स्थितिमा चाहिँ उहाँ चाहिँ त्यतिखेर जुन बेला चुनाव होला त्यो बेला उहाँ हुन सक्नुहुन्न। पहिलो कुरा त्यति सक्रियता उहाँले देखाउनुहुन्छ, त्यो पनि उहाँलाई बुझ्नेहरूले, उहाँको बानी बेहोरा बुझ्नेहरूले त्यो पनि होइन होला। अब रह्यो तेस्रो कुरा, यो कुरा पक्का हो, उहाँलाई कसै गरी पनि आफ्नो श्रीमतीलाई चाहिँ राजनीतिमा, आफ्नो छोरोलाई पनि राजनीतिमा इस्टाब्लिस गर्नुपर्ने छ। त्यसको संरक्षण र सुरक्षा राजनीति कहाँ छ त्योसँग चाहिँ उहाँले एलायन्स गर्न सक्नु।
जसरी पनि श्रीमती र छोरालाई स्थापित गर्नुपर्ने दबावमा रहेका शेरबहादुर देउवाको रोजाइमा शेखर कोइराला र गगन थापा मध्ये एक पर्न सक्ने कांग्रेस वृत्तमा चर्चा छ। दुई मध्ये पनि शेरबहादुर देउवाले गगन थापालाई विश्वास गर्ने आधार कमजोर छ। हरेक महाधिवेशनमा गुट परिवर्तन गर्दै आउने र दुःखमा आफूलाई साथ दिएका नेताहरूले धोका दिने गगन थापाको प्रवृत्तिले यसपालि आफूलाई पनि धोका दिन सक्ने बुझाइ देउवाको छ। त्यसैले राजनैतिक रूपमा अडान लिन सक्ने, कोइरालाबाट खोसेको कांग्रेसलाई कोइरालाकै जिम्मा लगाउन सकिने, आफूलाई साथ दिँदै आएका धेरै नेताहरूको व्यवस्थापन पनि शेखर कोइरालाले गर्न सक्ने बुझेका देउवाले कोइरालालाई समर्थन गर्न सक्ने धेरैको बुझाइ छ। 14औं महाधिवेशनमा झन्डै 40% मत पाएका शेखरले अहिले पनि देशव्यापी दौडामा उल्लेखनीय समर्थन बटुलिरहेका छन्। कोशी र सुदूरपश्चिम प्रदेशमा गरिएको भ्रमणमा कोइरालालाई व्यापक समर्थन भेटिएको थियो। 60 वर्षभन्दा माथिका नेता र कार्यकर्ताहरूको सहानुभूति पनि शेखरतर्फ झुकेको देखिन्छ।
14औं महाधिवेशनले उहाँलाई स्थापित गरेको, 14औं महाधिवेशनमा उहाँको 40% प्लस भोट आएको हो। शेरबहादुरजीको विकल्प त उहाँ भएर बसिसक्नु भएको हो। त्यसकारणले सुदूरपश्चिम पहिला जाँदाखेरि शेरबहादुरजीको रापताप थियो, अब अहिले शेरबहादुरजीको रापतापबाट मान्छे मुक्त पनि भएका छन्, किनभने उहाँ अहिले प्राइम मिनिस्टर हुनुहुन्न, उहाँ अब फेरि राजनीतिमा चाहिँ अब अस्ताउँदो सूर्य पनि हो। सायद स्वाभाविक रूपमा मान्छेलाई राजनीतिक रूपले संरक्षण चाहिन्छ र त्यो संरक्षकको रूपमा चाहिँ शेखर कोइरालालाई सुदूरपश्चिमका मान्छेहरूले, म पनि छक्क परेँ, मैले पनि टेलिभिजनमा हेरेँ, म पनि छक्क परेँ। गिरिजाप्रसाद कोइरालासँग चाहिँ म पनि गएको हो त्यहाँ, होइन, छक्कै पर्ने गरी चाहिँ आकर्षण थियो शेखर कोइरालाको। त्यहाँ मात्रै होइन, त्योभन्दा पहिले तपाईँहरूले नोटिस गर्नु भएन, विराटनगर पनि भएको थियो। पूर्वाञ्चलमा पालिकाहरूको भेलामा पनि जबरजस्त किसिमले चाहिँ मान्छेहरूको उपस्थिति थियो। ती दुवै भेलाहरूले केही न केही सङ्केत गरिरहेको छ कि काङ्ग्रेसभित्र एउटा वैकल्पिक नेता चाहिँ उदाउँदैछ भनेर।
15औं महाधिवेशनले कांग्रेसको नेतृत्व मात्र होइन, यो महाधिवेशनले पार्टीको भावी दिशा, संगठनात्मक संरचना र आगामी निर्वाचनमा कांग्रेसको हैसियत पनि निर्धारण गर्नेछ। नेपाली कांग्रेसभित्र 15औं महाधिवेशन नजिकिँदै गर्दा नेतृत्वको लागि रस्साकसी सुरु भएको छ। पार्टीको विधान अनुसार सभापति शेरबहादुर देउवा तेस्रो कार्यकालका लागि उम्मेद्वार बन्न नपाउने भएपछि कांग्रेसभित्र नयाँ समूह निर्माणको प्रयास सुरु भएको हो। नयाँ समूह निर्माणसँगै नेताहरूबीच गुट फेरबदलको क्रम तीव्र बनेको छ। लामो समयसम्म देउवालाई साथ दिँदै आएका बालकृष्ण खाँड, एनपी साउद जस्ता प्रभावशाली नेताहरू हाल शेखर कोइरालाको पक्षमा खुलिसकेका छन्।